हेलो गाइज, वाट्सअप। अब गोल्डन विकमा घुम्न आएको हामी है।
हामी कहाँ छौँ ल भनिदिउँ त।
हामी हिताची सी साइड हो।
ल टिकट यही हो होइन।
गर्मीको बेला छेउछाउमा घुम्ने।
टिकटको कति पर्यो? एकजनाको 800,
800 रुपियाँ, 800 एन है, जापानिज एन 800, नेपाली चाहिँ 700, 750 होइन त।
800। हामी चाहिँ आज हिताची पार्क, हिताची सी साइड पार्क आएको छौँ। गोल्डन विकमा 4-5 दिन छुट्टी छ हाम्रो होइन।
हामी दाजुभाइ सब मिलिवरी है, हामी बहिनी ज्वाइँ सब मिलेर घुमेन फ्यामिली घुम्न आएको हामी।
अनि हामी छौँ 5-6 जना छ, 9 जना छ।
हाम्रो ज्वाइँ यता हुनुहुन्छ एकदम।
टिकट काट्यो हामीले भर्खरै होइन। एडल्टको लागि चाहिँ 800 रहेछ, सिनियर सिटिजनलाई चाहिँ 560, 560।
どうぞ、いってらっしゃいませ。いってらっしゃいませ。いってらっしゃいませ。ありがとうございます。
टिकट चाहिँ देखाइयो, टिकट देखाइयो। हो जाउँ भित्र।
पहिला आउँदा प्यार महँगो
हिताची सी साइड पार्क।
400 कि 500 रुपियाँको।
नमस्ते सबैजनामा। आज हामी जापानको एकदम रमाइलो ठाउँ हिताची सी साइड पार्कमा आएका छौँ। यो पार्क वर्षभरि नै विभिन्न फुलहरूको लागि फेमस छ, तर योपालि भने हामी निलो नेमोफिला फुलको लागि आएको छौँ। हाम्रो टोली यहाँ छ, जम्बो टोली। यहाँ दामी फुल फुलिरहेको छ है। अब पार्कमा फुलै फुल छ, सबै फुलै फुल छ, फुलै फुल हेर्ने। अब आज मौसमले पनि अलिकति गतिलो गरेन, पुरा पानी पर्ने छ। एकछिनमा पानीले चुट्ने हो कि त्यो पनि थाहा छैन। यहाँ सबै फुड स्टलहरू रहेछ है सबै, तर यहाँ लास्ट एक्सपेन्सिभ हुन्छ यहाँ भित्र त। यहाँ खाएर साध्य छैन। अब खाना त केही पनि खाएर आएको छैन बिहान। अलिअलि हेरौँ के के पाउँछ सबै यसो मिलेर मिलिजुली। कुन सर आइयो होइन त घुम्न?
एकदम आइयो हजुर।
ए हाम्रो जम्बो टोली हिँड्छ तलतिर, जाउँ हामी पनि गइसक्यो, जाउँ। फुड ट्रकहरू बनाएको छ यहाँ, जापानिज नभइकन अरू इन्टरनेसनल फुडहरू पनि छ यता। मैले देखेँ मेक्सिकन पनि थियो। जे होस् आज पानी परेको भए पनि मान्छेहरू टन्नै आएको छ। हेर्दै जाउँ भित्रभित्र के के रहेछ। जे होस् अब यो स्प्रिङमा चाहिँ हिताची पार्क आउनु धेरै राम्रो हो कि, राम्रो राम्रो फुलहरू फुलेको हुन्छ। त्यही भएर अहिले चाहिँ बेस्ट सिजन हो। पानी परेको भएर चाहिँ अब अलि साथ दिएन मौसमले, आकाश अलिकति खुलेको भए रमाइलो हुन्थ्यो, फोटोहरू राम्रो आउँथ्यो। मान्छेहरूले कुकुर पनि कस्तो कस्तो पाल्छ हौ, सानो सानो हुन्छ कुकुर पनि, ठुल्ठुलो पालेर पनि के गर्ने यहाँ कुकुर खाँदिनै सक्दैन, पाल्नै सक्दैन। त्यही भएर सानो सानो कुकुर पाल्छ, क्युट क्युट बिरालो जत्रो कुकुर। ल हाम्रो जम्बो टोलीले अब यहाँ बुर्गुर खाने रे,
बर्गर रहेछ बरु यहाँ होइन?
त्यही त पेट पूजा गरौँ। सबैजनाले बुर्गुर खाने भन्दैछ। के को रहेछ बुर्गुर यहाँ हेरिदिउँ। 300, एउटा बुर्गुरको 300, ए 500 रहेछ, एउटा चाहिँ 300 रहेछ। यहाँ चट्ट बसेर खाने ठाउँ पनि छ, यहीँ बस्थ्यौँ एकछिन पेट पूजा गरिदिउँ। माथि अब भित्र पार्कमा गएपछि खाने ठाउँ छैन कि,
खाने भन्नु सबैजना टाटा गर्दा अहिले म हिँडिदिन्छु फेरि।
कुन खाने?
कुन कुन खाने खानु
अब हामी त चिकन खाने हो।
यो छेउको खाने सबैजना
सबै एकै अरे मगाउ न,
त्यो के को हो, त्यो के को हो सोध्नु न पहिला।
एउटै गर्नु नि त नि।
जेको यहाँ त जेको पनि हुन्छ,
चिकन भए मात्रै खाने नि त, अरू त खाँदैन मैले।
चिकन नै हो। सबैले एउटा मगाउ न।
ओके, केही पेट पूजा गरौँ भनेर यसो बसेको, तर त्यहाँ बर्गर पनि बिफ रहेछ, त्यही भएर हामीले चाहिँ चिकन अर्डर गऱ्यौँ। बर्गर चाहिँ होइन, बर्गर चाहिँ रहेनछ, चिकन, यो चिकन पिसहरू रहेछ अलिअलि, यही खाने। अब बिफ खानेहरूले बिफ खान्छ होइन, अब बिफ नखानेहरूले त हामीले चाहिँ यो खाने। अब चिकन के गर्नु त, अलिअलि त केही न केही खानु पर्यो। Crispy chicken. ल हाम्रो जम्बो टोली यहाँ अब खाजा खाँदैछ।
टोकेर खाएछ आधी।
ल धमाधम सबैले खाजा खाँदैछ यहाँ है। ल हाम्रो कुकसाङ पनि घुम्न आएको छ योपालि चाहिँ। कस्तो छ त बर्गर?
ठिक छ, मिठो छ।
मिठो छ? ल ठिक छ, यस्तै बर्गर बनाउनु पऱ्यो अब रेस्टुरेन्ट।
मैले बनाएको जस्तो चाहिँ रहन्छ भन्नु।
ल ठिक छ, ठिक छ होइन त। हाम्रो जम्बो टोलीहरू चट्ट घुम्न आएको छ यहाँ सबै। पहिला पेट पूजा गरौँ। म चाहिँ अब बर्गर नखाने टिम परेँ होइन। हाम्रो यहाँ पुन सर पनि बर्गर चपाउँदै हुनुहुन्छ। यहाँ अर्को ब्लग जाँदैछ यहाँ हाम्रो पुन सरबाट। म चाहिँ यस्तै झिङ्गा मसिना सानोतिनो आलु खाने बस्ने, आलु खाने घुम्ने, यही हो मेरो चाहिँ खाजा।
आलु खाने घुम्ने।
आलु क्यामेरामा त अलि राम्रो आएको छ नि यहाँको यो लाइटिङ सिस्टमले गर्दाखेरि। खासमा अर्डर त मासु नै अर्डर गरे हो, मासु भनेर आलु पो परेर मगाएको छ त्यसका जिन्दगी।
एकछिन सिङ्गल सेल खिच्नु पहिला।
ल हाम्रो टोलीहरू चाहिँ यहाँ हिताचीको यो लोगो भएको ठाउँमा फोटो खिच्न लागिरहेको छ। अब फोटो सेसन फोटोग्राफर चाहिँ हाम्रो बहिनी नादाले पोज दिँदैछ चट्ट। अब हामीहरू चाहिँ यो ब्लू कलरको फुल भएको ठाउँमा पुग्न लाग्यो हामी। ऊ त्यहाँ देखिरहेको छ अलिअलि।
फटाफट होइन,
ल हिताची पार्क आइयो।
फाइनल्ली
यहाँ चाहिँ यही फोटोहरू भिडियोहरू खिच्ने ठाउँ हो। तोरी फुल पनि छ, निलो फुल यो हो। यताबाट जाउँ न, खासमा यहाँबाट खिच्ने हो कि फोटोहरू, फोटो भिडियोहरू। यता चाहिँ मान्छे मान्छे छ। राइट, मान्छेको लस्कर हेरौँ त त्यहाँ। आज त मान्छे अलि थोरै छ हौ, नत्र कति धेरै मान्छे हुन्छ यहाँ। त्यहाँ हेरौँ न। वाउ, यहाँ चाहिँ चट्ट यस्तो दामी रुख छ। मान्छेहरू त्यहाँ फोटो भिडियो खिच्दैछ। मान्छे चाहिँ आज कमै हो कि, मान्छेहरू यहाँ फोटो खिच्न कति आउँछ। आमामा कम मान्छेहरू आउँछ फोटो खिच्न। नेपालमा चाहिँ तोरीबारी मान्छेलाई मतलबै छैन।
होइन, यहाँ फोटो खिच्न
ए यहाँ पैसा तिरी तिरी 800 तिरी तिरी फोटो खिच्न आउँछ तोरीबारीमा यार।
800 रुपियाँ तिरी तिरी फोटो खिच्न आउँछ तोरीबारी।
नेपालमा फाल्ला फाल पाउँछ, मतलब हुँदैन है।
फोटो खिच्न आएको
ए उहाँ फोटो खिच्ने ठाउँ रहेछ नि त, ऊ है लाइन रहेछ, हामी खिच्ने हो, बसेर खिचिदिउँ न त हामी पनि यहाँसम्म आएपछि त होइन।
लाइन
टोलीहरू कहाँ गयो, जहाँसुकै जाओस्।
लास्ट एन्डिङमा भेट हुन्छ।
अब एकचोटि फर्किने बेलामा फोटो खिच्नेको लाइन यहाँ धेरै छ यार। हामी
क्युमा हो,
क्युमा
लाइन पर्खेर बसिरहेको।
फोटो भिडियो खिच्दा खिच्दा हाम्रो टोली चाहिँ कहाँ हरायो हरायो थाहा छैन है।
थाहा छैन, हामी दुइटा मात्रै छौँ।
हामी दुइटा मात्रै लखर लखर छ है।
लास्ट एन्डिङ पोइन्टमा भेट्छ। अब के गर्नु, हिताची पार्क आयो।
ल हिताची पार्क मेन एट्र्याक्सन भने यही हो। अब उता अझै ट्युलिप पनि छ, यसलाई चाहिँ बेबी ब्लू I भन्दो रहेछ यो फुललाई। नजिकबाटै हेरिदिउँ न। बास बेबी ब्लू I. अहिले चाहिँ आकाश खुल्यो, मैले त पानी पर्छ जस्तो लाग्यो। मान्छेको भिड बढ्दैछ। यो फुल हेर्नको लागि मान्छे कति थुप्रेको छ। जस फोटो चाहिँ दामी आउँछ कि यहाँ, दामी दामी फोटो खिचेछ। तोरीबारी, यता चाहिँ तोरीबारी छ। पुरानो जापानिज स्टाइलको घर रहेछ त्यहाँ। अनि यता चाहिँ चट्ट यो निलो फुल, यसको साइन्टिफिक नेम के पो थियो? मौसमले पनि ठ्याक्कै हामीलाई साथ दियो आज है। घरबाट हेर्दाखेरि पानी पर्ला जस्तो थियो, यस यहाँ आएपछि चाहिँ घाम लाग्यो। ए समुद्र पनि मजाले देखिरहेको छ यहाँबाटै,
माथि टपबाट पुरै देख्छ होला।
त्यहाँ टपबाट पनि देख्छ होला समुद्र। तर त्यस्तो धेरै मान्छे चाहिँ छैन है,
छैन
कमै छ। यो गोल्डन विकको छुट्टी भए पनि मान्छेहरू चाहिँ त्यस्तो धेरै छैन, नत्र यहाँ पाइला टेक्ने ठाउँ हुँदैन। राइट, फोटोको लागि चाहिँ एकदमै पर्फेक्ट ठाउँ छ कि यो, त राम्रो छ है। आहा, यता चाहिँ चट्ट समुद्र देखेछ है। वाह,
सी साइड
ट्रेन गइरहेछ तल। यहाँ चाहिँ पोर्ट रहेछ। र अहिले हामी बसेको ठाउँ चाहिँ यो चाहिँ टपमा भ्यू पोइन्ट। घाम पनि टिलिक्क लाग्यो, नेपालीहरू पनि टन्नै छ हौ जताततै। भ्यू पोइन्टबाट अब 360 डिग्री भ्यू पोइन्ट रहेछ यो, चारैतिर देख्छ है 360 डिग्री। यहाँबाट एकचोटि एक लट तल हेरिदिउँ न अब। ल यता चाहिँ पार्कको हेर्ने भनेको यति हो र। ट्युलिप गार्डन पनि छ चाहिँ, तर कति रहेछ। अघि त कस्तो मजा लागिरहेको थियो है, अहिले त फेरि घाम लाग्यो कस्तो। यहाँ आइसक्रिम लिने लाइन मात्रै हेरौँ न, लाइन बस्दा बस्दा हैरान। हामी आधा घन्टापछि यहाँ लाइन बल्ल बल्ल आयो। अहिले बल्ल बल्ल यति मान्छे कम भएको छ। आइसक्रिम चाहिँ यही हो, यहाँको फेमस रहेछ यो चाहिँ है।
Famous ice cream.
यो निलो फुलको प्रतीक भनौँ न। आइसक्रिम पनि त्यस्तै मान्छेले लोभ्याउनु बनाएको रहेछ। हेर्दाखेरि पनि राम्रो छ है। यसको चाहिँ 550 येन। टेस्ट पनि गरी हेरौँ न कस्तो रहेछ।
लाइन कति लाग्नु पऱ्यो अरे?
लाइन बस्दा बस्दा हैरान यहाँ। लाइन मैले अघि देखाइदिइहालेँ नि।
टेस्ट फिडब्याक
के टेस्ट हो यो त? जस्तो पो के जस्तो पो छ त यो त।
भयो?
त्यस्तो स्पेसल चाहिँ छैन यो।
वाउ छैन।
यहाँको सिजन चाहिँ सकिएछ ल, सब झरिसकेको छ फुल। खासमा यो ठाउँ पनि हेर्ने भनेर आएको, खतम, सब सुकिसक्यो, ओइलिसक्यो। दामी ट्युलिप गार्डन थियो कि यहाँ। ए त्यो एउटा पङ्खा बाँकी रहेछ, त्यो एग गार्डन भन्दो रहेछ यसलाई चाहिँ। ऊ त्यो बिचबिचमा अन्डा छ नि त्यहाँ। सकेछ सिजन। उयो कुहिएको अन्डा बाँकी छ, त्यति हो। नत्र कस्तो कलरफुल फुलहरू थियो। ट्युलिपको सिजन त अब एक महिना अगाडि ठ्याक्कै सक्यो नि। हरिप दामी आउँथ्यो नत्र यार। रोटेपिङ खेल्ने ठाउँ यहाँ। अघि नै त्यो निलो फुल फुल्ने ठाउँबाट पनि देखेको। हामी यहीँ आएको छौँ अहिले चाहिँ। अब बाँकीको हाम्रो टोलीहरू कहाँ कहाँ पुगे थाहा छैन अहिलेसम्म। गेटबाट छिर्दाखेरि सँगै हो, अहिलेसम्म कहाँ कहाँ पुग्यो अत्तो पत्तो छैन होइन। हामी चाहिँ घुम्दै गरौँ। यो रोटेपिङ खेल्ने ठाउँमा छौँ। पुन सर र म मात्र छ अहिले चाहिँ। पुरा साइकलको लागि यो ठाउँ बनाएर रहेछ, यो साइकल कुदाउने ठाउँ। आज दिनभरि जो हिताची पार्क घुम्यो। हिजो त घरमा बस्दा बस्दा यस्तो अल्छी लागेको थियो। यो के छ यसमा? के हो के हो? हाम्रो टोलीले चाहिँ हामीलाई खोज्दै खोज्दैछ है, हामी उनलाई खोज्दैछौँ।
हामी उनलाई खोज्दैछौँ,
अब 3 बजिसक्यो दिनको।
अब जानुपर्छ होला।
यहाँ रोटेपिङ मुनि छ ठ्याक्कै। हामी अम्युजमेन्ट पार्कमा छौँ हामीहरू होइन। चट्टै मासु पनि कति खाने, जता हेऱ्यो त्यतै मासु छ यार। ए ल, नेपालमा रमाइलो मेला जस्तै रमाइलो मेलासँग त दाज्न मिल्दैन। यो त रमाइलो मेलाको बाजे हो। रोटेपिङ चढाउन भनेको केटाहरूले छिटो छिटो आइज ल ल ल ल भनिसक्यो। अब कहाँ छ के हो केही थाहा छैन। अब खोज्दै खोज्दै जाउँ। आजको हाम्रो कार्यक्रम पनि लगभग लगभग सकिएको जस्तै भयो। अब यसो खाजा खान जानु पऱ्यो, भोक लागिसक्यो, मुसा दौडिसक्यो। अब मेन गेटतिर आइज भन्नु छ।
जम्बो टोलीको बिहान भेटघाट भएकोदेखि बल्ल भेटघाट भयो, छुटेर कता कताका सब टोली 3-4 टोली गायब। जम्बो टोलीहरू छिर्ने बेलामा सँगै थियो, छुट्टिने बेलामा सँगै भयो।
कोही घुम्न
फेरि
सँगै भने आज त
अर्को ब्लगर होला जस्तो क्या हो,
आज बल्ल हामी बिहान छुट्टै थियो, अहिले बल्ल भेट्यो दुईजना।
गेटमा छिर्ने बेला सँगै, अब गेटबाट बाहिर निस्किने बेलामा सँगै।
सँगै।
सँगै राम्रो भयो, रमाइलो भयो, मजा आयो।
घुमघाम कस्तो भयो त हौ? मजा आयो?
ल दाइ,
बस फ्रेस भयो नि अब।
टु मच, टु मच धेरै।
कहिले पनि घुम्न जानु पाएको थिएन, जहिले पनि किचनमा बिजी, कहिले पाउँदैन थियो।
आज पायो।
योपालि यसो लगिदिउँ भनेर होइन, जबरजस्ती गरेर लिएर आएको जान भन्नु लाग्थ्यो, हो कि होइन?
हो, अब आज घुम्यो, आज घुम्यो, मजाले घुम्यो आज।
घुम्नुपर्छ कहिले काहीँ यसो, अनि माइन्ड फ्रेस हुन्छ।
अब त्यहाँ फोटो सेक्सन कता निस्किन्छ निस्किन्छ।
हामीलाई छ कि छैन? हामीलाई छ कि छैन?
220 रुपियाँ,
हामीलाई छ कि छैन?
के
220 रुपियाँ,
आइसक्रिम,
खानु न
220 रुपियाँ।
आइसक्रिम
जम्मा कत्रो आउनु आइसक्रिम? ठुलो कति ठुलो छ त त्यहाँ,
अकाउन्टेन्ट जिन्दाबाद हो।
यत्रो यत्रो आउनु हो कि
तपाईँ खानु खाने नखाने टोलीहरू
नखाने अरे क्या?
ल आइसक्रिम निकालौँ, आइसक्रिम
तै पनि खानु खाने।
नखाने।
ए 10 रुपियाँ कुन यो खाने अरे?
कुन चाहिँ निकाल्न आयो?
ए 200 रुपियाँ भन्दा पुग्यो नि त नि, 200 रुपियाँ पुग्यो।
200।
भेनिला खाने हो।
के यसको के फ्लेभर हो त्यो?
भेनिला लेखाएको छ, भेनिला चाहिँ
ल निस्क्यो है, पैसा पनि निस्क्यो।
290 मात्र। ए हो नि त नि, 200 मात्रै।
ओके, मैले चाहिँ यो लिएँ है।
मैले चाहिँ यो लिएँ ल।
टडान, खै खै कता हो? चेस।
सेम।
क्या?
ल जम्बो टोली ओर्लिउँ त अब। के भयो हाम्रो ज्वाइँ साहबलाई? लु रामेन सप आयो हामी सबैजना जम्बो टोलीहरू भोकले रन्थनेका छन्। हामीलाई पनि भोक लागिसक्यो, यहाँ बिहानदेखि आइसक्रिम मात्रै खाएको छु, गुलियो मात्रै। ल रामेन खाइदिउँ गएर। जम जम जम। ल
पहिला पनि आएको हो यहाँ जस्तो लाग्छ मलाई।
पहिला पनि आएको रे, यस्तो ठाउँ त कति हुन्छ हुन्छ हौ।
एउटै नास्ता खाने हो? हो, किन बिल्डिङ बनाएर हिँड्छ क्या?
सब यो ठाउँ होइन, यो
850 वाला हाल्यो नि टक्कै 850 ड्याङ हाल्यो।
ल
म पनि हाल्नु
850।
ちょっと少し辛い方がいいけど、
यहाँ चाहिँ ल यो हेरेर यहाँ अर्डर गर्ने, पैसा पनि लेखेको छ त्यहाँ।
हाल्नुहोस् त्यहाँ, नपुगे अरू
लु आयो ओखाने, आयो ओखाने।
ए होइन, यहाँ उ गर्दा हो के?
पैसा हाल्ने, यहाँ अर्डर हेर्ने, अनि त्यहाँ गएर बस्ने।
माथिबाट हात हजुर
हाम्रो टोलीहरू मात्रै सबैजना यहाँ।
これも豚。
यो डुबा चाहिँ खाने हो क्या?
ज्वाइँले सोध्नुहोस् न,
बुता, यो बुता
बुता फेरि बुता बुता ठिक छ, मैले खाँदैन नि त।
ज्वाइँले खाँदैन क्या?
कुन चाहिँ
होइन, यो ठिक होला है।
सबै यो कि यो?
अन्डा सन्डा सबै छ।
ल केटाहरू हेर्दैछ त्यहाँ। अब हाम्रो जम्बो टोली यहाँ बसिसकेको छ, यता आधा टोली यता छ होइन। बस्थ्यौँ अब, लु यता बस्थ्यौँ। हाम्रो रामेन आइसकेको छ, रामेन विथ राइस। अब यहाँ के छ यो?
त्यही भएर भात खान्छु कि खाँदैन भन्छु। रामेन भनेको भातमा पकाएकै हुन्छ।
भात त अनि नेपाली खाने भातै हो।
यहाँ के छ? ससहरू के हो?
यो त के अरे लसुन पेस्ट हो।
ए
यो के हो?
पिरो रहेछ नि त, पिरो होला नि त यो।
त्यो डुबाएर खानु भनेको
पिरो हालिदिउँ। यो चाहिँ अदुवा डुबाएर राखेको छ होइन, अदुवा खाइदिउँ।
यसरी दुइटा हात दिनु यसरी यसलाई आउँदैन, सिक्नुपर्छ। यसरी ठ्याक्कै यो औँलाले यो बुढाले यहाँ च्याम्ने
ल है
है,
खाजा खाऊँ। हाम्रो टोली यता छ, आधा टोलीहरू।
सजिलो छ क्या।
नजान्दा गाह्रो हो, सजिलो छ। हो, यो भागले ठ्याक्कै यो गरेपछि
यहाँ बट्टाको अन्डा पनि रहेछ, बट्टाको अन्डा। बङ्गुरको मासु।
生ラーメン好きだけど、じゃないやつ。俺のとこは生産計画、生活させない。